दर्शकबिन, मैले गर्न नसकेको काम मेरा छोराछोरीले गर्लान्, म पुग्न नसकेको ठाउँसम्म मेरा छोराछोरी पुग्लान्, मैले पढ्न नसकेको जति मेरा छोराछोरीले पढ्लान् भनेर भीमबहादुर ओली पैसा कमाउनको लागि परदेश गए। परदेश गएको केही समयमै बिरामीले थलिए। हस्पिटलमा गएर चेक गर्दा उनको किडनी फेल भएको रिपोर्ट आयो। त्यसपछि निराश हुँदै फेरि नेपाल फर्किए।
बच्चाहरूलाई पढाउँला, मैले नपुग्न सके ठाउँमा मैले पढाएर नानीले त्यो ठाउँमा पुग्न सक्ला भनेर धेरै सपनाहरू बोकेको थिएँ। अहिले त आएर मेरो शरीरले यसरी धक्का दिँदाखेरि म सर तपाईँले म यो त भन्न सरमको उमेर छ, म टेन्सनले म आफ्नो हत्या गर्छु भनेर म नाम लडेर झुन्डिन गएको, म जानले फकाएर लिएको सर। हेर्नुहोस्, अब म दुईवटा मृगौला मेरो काम नलाग्नु भएको छ, म बचिनँ भने मेरो नानीहरूले मैले कसरी कमाएर पाल्न सक्छु त?
बुवाको किडनी फेल भएपछि उपचार गर्न ऋण सापटी गरेको पैसा तिर्न आमा परदेश लाग्नुभयो। 4 वर्षको सानो भाइ आमा सम्झेर रोइरहन्छ। भोलि आउनुहुन्छ बाबु भन्दै सम्झाउँछौँ।
मम्मी कहाँ जानुभएको छ?
मम्मी इन्डिया।
किन जानुभएको?
के अरे ऋण धेरै लाएर अनि गएको।
बिरामी
बाबाले किडनीको फेल भएको
उपचार गर्न चाहिँ किन नलगेको बाबालाई थाहा छ?
थाहा छ।
किन?
त्यसो ऋण पनि धेरै त, पैसा पनि छैन त।
बाबाको शरीर अपरेसन भएकाले अरू केही काम गर्न मिल्दैन। त्यसमाथि दुवै मृगौलाको खराबी, घरको सबै काम मैले गर्नुपर्छ। साना भाइ बहिनीलाई सम्झाउन कम्तीको गाह्रो हुँदैन मलाई। त्यसमाथि बिरामी बाबालाई मैले नै स्याहार्नुपर्छ। पढेर गाउँमै शिक्षक बन्ने सपना बोकेकी 10 वर्षकी देविका ओली, उनको काँधमाथि थपिएको यो जिम्मेवारी देख्दा कुनै परिपक्व मान्छेको भन्दा कम छैन। दर्शकवृन्द, बाबा भीमबहादुर ओली बिरामीले थलिएका छन्। श्रीमती श्रीमानको उपचार खर्च जुटाउन 4 वर्षको नाबालक छोरालाई घरमा एक्लै छोडेर कमाउनको लागि परदेश गएकी छन्। यता भने सम्पूर्ण घरको जिम्मेवारी यही 10 वर्षीय सानो नानीको काँधमाथि छ। बिहानै उठेर घरको काम गर्छिन्, त्यसपछि पानी भर्न जान्छिन्, आएर खाना बनाउँछिन्, भाइ बहिनीलाई ड्रेस लगाएर स्कुलसम्म पुर्याउँछिन्, फेरि दिउँसो आएर बुवाको स्याहार सुसार गर्छिन्, फेरि साँझ आएर दैनिकी त्यही माथि बितिरहेको छ। यति बेला यो परिवारसँग उपचार गर्नको लागि एक पैसा छैन। दर्शकवृन्द, साँझ बिहान नुन तेल किनेर खानको लागि पनि उनीहरूसँग एक पैसा छैन। छर छिमेकी आफन्तबाट उपचार गर्नको लागि लिएको ऋण अझै पनि तिर्न सकेका छैनन्। 8-10 लाख रुपैयाँ उनको उपचारको लागि खर्च भइसकेको छ। अझै उनको उपचारको लागि मृगौला प्रत्यारोपण गर्नुपर्नेछ। त्यसको लागि धेरै सहयोग चाहिन्छ। यी साना नानी बाबुहरूलाई पढाउनको लागि पनि धेरै सहयोग चाहिन्छ। दर्शकवृन्द, यो परिवारलाई सहयोग गरिदिनुहोला।
दाङको बङ्गलाचुली गाउँपालिका वडा नम्बर 5बाट 5को पनि साकिने भन्ने गाउँबाट एकजना मृगौला पीडित व्यक्तिले फोन गर्नुभयो। मेरा साना 3 सन्तानहरू छन्।
बच्चाहरूलाई पढाउँला, मैले नपुग्न सके ठाउँमा मैले पढाएर नानीले त्यो ठाउँमा पुग्न सक्ला भनेर धेरै सपनाहरू बोकेको थिएँ। अहिले त आएर मेरो शरीरले यसरी धक्का दिँदाखेरि म सर तपाईँले म यो त भन्न सरमको उमेर छ, म टेन्सनले म आफ्नो हत्या गर्छु भनेर म नाम लडेर झुन्डिन गएको, म जानले फकाएर लिएको सर। हेर्नुहोस्, अब म दुईवटा मृगौला मेरो काम नलाग्नु भएको छ, म बचिनँ भने मेरो नानीहरूले मैले कसरी कमाएर पाल्न सक्छु त? अब नानीहरूले दुःख त पाउँछ पाउँछ, कोही बात छैन भन्ने कुरा मैले त्यो फेरि सबै आमा बाउ सबै घरसेले सम्झाएँ, आउनुपर्छ, दुनियाँमा कत्रो सङ्घर्ष लडेर ठिक हुन्छ, हार्नुहुन्न, हिम्मत हार्नुहुन्न भनेर हौसला दिलाउनु भयो। फेरि आइयो सर।
के हो तिम्रो नाम थाहा छ? के हो?
मेरो नाम दीपिका ओली।
दीपिका ओली। के नाम रे?
मेरो नाम देविका ओली।
देविका ओली। कति वर्ष भयो?
10 वर्ष।
अनि तिमीहरू 3जना बुवासँग आएको, कहाँ आएको यहाँ थाहा छ? बुवाले कहाँ जाऊँ भनेर लिनुभएको?
घरै जाऊँ भनेर
किन आएको यहाँ?
यहाँ के अरे बाबाले उहाँ के अरे पत्रकार बसमा पत्रकार आउनुभएको जाऊँ भन्यो, अनि हामी
बसमा भने के?
मम्मी कहाँ जानुभएको छ?
मम्मी इन्डिया।
किन जानुभएको?
के अरे ऋण धेरै लाएर अनि गएको।
तिमी पढ्छौ? कतिमा?
छमा।
तिमी रुन थाल्यौ त किन नानु भन त, किन रुन लाग्यो भन त? के भयो थाहा छ? बाबाले के भएको छ थाहा छ? के भएको? नरौ नरौ भन त ल, भन त, के भएको भन त? बिरामी।
बाबाले किडनीको फेल भएको
किडनी फेल भएको छ। अनि मामु त कमाउन जानुभएको छ, बाबुले चाहिँ मामु खोज्छन् कि खोज्दैनन्?
खोज्छ।
खोज्छन्। के भन्छन् बाबुले?
यी बर्खा झरेको मम्मी जाम खै मम्मी अन्त बाबाले भोलि पर्सि हुनुहुन्छ भने।
भोलि पछि आउनुहुन्छ, मम्मी जाम मम्मु जाम भन्छन्। मम्मूको याद तिमीलाई पनि आउँछ? मम्मू नगएर हामीसँग बसे हुन्थ्यो भन्ने आउँछ? हो। मम्मी आउनुहोस् भनेर भन्नुहुन्न हजुरहरूले चाहिँ?
भन्नुहुन्छ म आइस लाउँछु भन्नुहुन्छ।
हो। अनि के भन्ने त नानु, बाबाको उपचार भयो हुन्थ्यो, उपचार होस् भन्ने कि नभन्ने?
भन्ने।
हो। के भन्छौ भन त?
बाबाले धेरै निको छिटो निकोस्, त्यहाँ सोचेको पुगोस् भन्ने चाहन्छु।
तिमी त सानो छौ, पढेर ठुलो मान्छे बन्न पनि रहर छ होला, के सोच्छौ, के बन्न मन छ पछि गएर भन त?
मलाई मास्टर।
मास्टर बन्ने? तिहारमा पनि मम्मू हुन्थ्यो हुनुहुन्थेन? याद आएको थियो कि नै?
आज
अनि तिमीहरूले घरमा के के गर्नुपर्छ? बुवा त बिरामी हुनुहुन्छ, उहाँले के के गर्न सक्नुहुन्छ? खाना बनाउन सक्छौ कि सक्दैनौ?
मैले सक्छु।
तिमीले नै बनाउँछौ? अनि बाबुहरू चाहिँ कोसँग सुत्छन् त?
हामी सबै बाबासँग सुत्छौँ।
सबै बाबासँग सुत्नुहुन्छ। अब कहिलेकाहीँ बाबा बाहिर जाँदाखेरि एक्लै हुन्छ होला, हो? डर लाग्छ? के भन्छौ त बाबाको उपचारको लागि सबैले सहयोग गरिदिनु होला भन्ने हो?
त्यही चाहना छ।
त्यही छ। अनि उपचार गर्न चाहिँ किन नलगेको बाबालाई थाहा छ?
थाहा छ।
किन?
त्यसरी ऋण पनि धेरै त, पैसा पनि छैन त।
पैसा पनि थिएन। अनि कपडा कसले किनिदिएको तिमीहरूलाई?
यो पाइल अङ्कलले किनिदियो।
अङ्कलले? हो। अब जाडो आयो, जाडो हुन्छ कि हुन्न?
हुन्छ।
हो। ज्याकेट छ?
छैन।
छैन। बाबुको पनि छैन। के हो तिम्रो नाम?
पोसारोले।
बसन्त हो?
भन्नु
पोसारोले।
सर हो। कति वर्ष भयो?
7।
मम्मू खै त मम्मू?
इन्डिया।
इन्डिया। दर्शकबिन, अहिले हामी यो यस्तो बच्चाहरूलाई पनि हाम्रो फ्रेममा राख्नुपर्ने यस मानेमा रह्यो कि अहिले बुवा दुवै मृगौला फेल भएर उपचारको लागि अहिले पैसा छैन। यस्तो एउटा कारुणिक दृश्य हामी देखाउँदा पनि भावुक छौँ। यस्तो बच्चा हेर्नुहोस् त, यो बच्चाहरू हेर्दै गर्दाखेरि हामी भावुक छौँ। यो जाडोमा अहिले पनि जाडोले कापिरहेका छन्। आमाको काख प्यारो हुन्छ यति बेला, त्यो आमाको काखमा कपडै नभए पनि तातोपन महसुस गर्न पाउँछन् बच्चा बच्चीले। तर आमा अहिले कमाउनको लागि इन्डिया जानुभएको छ। बुवाको मृगौला फेल भएपछि यी बच्चाहरूलाई पाल्न र बुवाको उपचार गर्नको लागि, आफ्नो श्रीमानको उपचार गर्नको लागि त्यहाँ जाँदै गर्दा यो दृश्य साँच्चीकै भावुक छ। सकेको उहाँहरूका केही हामीले ब्याङ्क डिटेलहरू राखिदिनेछौँ।
पैसा इष्टमिष्टबाट पैसा पनि सहयोग मागेको प्याजमा भन्दा पनि उहाँहरूले छैन भन्दाखेरि अब पैसा चाहिँ नजुटेको कारणले मेरो लापरवाही मेरो आफै बिग्रिएको सर। हेर्नुहोस्, पैसा चाहिँ मेरो समयमा नजुट्न नसक्ने कारणले अब गरिब छ, अब घरमा यसो केही छैन, अब घरबास पनि छैन भने त्यो कारणले पनि मान्छेले ऋण नदिएको सक्ने पनि हुनसक्छ होइन, आफ्नो आफन्त मान्छेले।